तपाईलाई कहिले ज्वरो आउँछ, कहिले खोकी लाग्छ, अब तपाईहरू अलि उमेर ढल्किसक्यो, जिउ दुख्छ होला, धेरै हुन्छ। त्यसैको लागि तपाईहरूले ध्यान गर्नुपर्छ भनेर अनिलाले अनुरोध गरे अनुसार त्यो ध्यान पनि सिकाउनेछ। त्यो सबै सिक्नु अगाडि चाहिँ हामीले फेरि बुद्धको शीलहरू अलि पालना गर्नुपर्छ। बुद्धको शील भनेको फेरि हाम्रो शरीरलाई दुःख दिने शीलहरू केही पनि छैन। बुद्धको शील भनेको समग्र सामान्य सबैले पालना गर्न सक्ने शील हो। त्यो शीलहरू के के हो भन्दाखेरि पञ्चशील भन्छ, पाँचवटा शील। पञ्च भनेको पाँच हो नि है। शील भनेको आचरण, व्यवहार, बानी सुधार्नुपर्छ भनेर यस्तो गर्नुहुन्छ होला नि तपाईँहरूले छोराछोरी सानो बाबु नानीहरूलाई है। हो, त्यो शीलहरूमा के के पर्छ भन्दाखेरि पहिलो कुरो चाहिँ कुनै पनि प्राणीहरूलाई, मानव होस् या जीवजन्तु, जो कोहीलाई पनि घात गर्नु हुँदैन। घात गर्नु हुन भन्नाले काट्नु हुँदैन, उसलाई दुःख पीडा दिनु हुँदैन भन्नेहरू है, बुझ्नुभयो? हो, त्यसैले हामी कुखुरा बाख्रा जे होस्, गाई गोरु है, त्यो सबैलाई घात गर्ने काम गर्नु हुँदैन एउटा है। अब त्योभन्दा ठुलो चाहिँ हामी मानवले मानवलाई कहिले पनि दुःख दिनु हुँदैन। राक्षस जस्तो व्यवहार गर्छ भन्नुहुन्छ नि कसै कसै कसैले हामीले है, किनकि उसको नियत राम्रो नभएर, आचरणहरू राम्रो नभएर है, सुध्रिन्छ कि भन्ने आशाले भन्नुहुन्छ नि है। हो, त्यसैले सर्वप्रथम कुनै पनि प्राणीलाई घात गर्नु हुँदैन अथवा प्राणी हत्या गर्नु हुँदैन। प्राणी हत्या नगरेपछि त्यसको फाइदा के छ भन्दाखेरि हाम्रो आयु लामो हुन्छ, हामीलाई दुःख बिमारी खासै हुँदैन, बुझ्नुभयो? हो, यो चाहिँ ग्रन्थमा भनिरहेको चिजहरू है, मैले समग्र तपाईँहरूलाई बुझाउने भाषामा भनिरहेको। त्यसपछि कसैको पनि कसैलाई नसोधिकन उसको सामग्री सामानहरू पनि लिनु हुँदैन, कसैले सोची बुझी बिनाको। जस्तै हामीले बाटोतिर पैसाहरू भेट्यो भने टिपिदिन्छ होइन। अब कुनै ठाउँमा तपाईँलाई लोभ लाग्ने सामानहरू देख्नुहुन्छ होला, ए यहाँ त कोही छैन रहेछ भनेर उठाइदिनुहुन्छ। मान्छेले पो देख्दैन, भगवान् त छ नि, श्रद्धा छ नि है, तपाईँहरूलाई विश्वास छ नि भगवान् छ भनेर। हो, भगवान्ले त देख्छ। हो, त्यसैले भगवान्ले देख्छ। त्यही माथि हामी बौद्ध धर्ममा चाहिँ कर्ममा विश्वास गर्छ। जस्तै कोदो रोप्यो भने कोदै फल्छ नि है। हो, त्यसैले हामीले पाप गरेको पाप नै भोग्नुपर्छ भन्ने छ है। त्यसैले चोरीहरू नि गर्नु हुँदैन। चोरी नगर्ने भन्नाले कसैको नसोधिकन सामानहरू नि लिनु हुँदैन। त्यो गरेको फाइदा के छ भन्दाखेरि चोरी यस्तो नगर्यो भने यो मान्छे राम्रो छ। जस्तै एक दिन चोर्ने चोर अब सदाको लागि चोर हुन्छ, जिन्दगीभरको चोर बन्छ है। जस्तै कोही चोर देख्यो भने हो त्योबाट टाढा बस्नुपर्छ है, उसको हात लामो छ भन्ने गर्छौँ नि है हामी। हो, त्यसैले चोर गरेन भने राम्रो शीलवान, यो मान्छे चाहिँ राम्रो छ, यसको सङ्गत गर्नुपर्छ भन्छ नि है हामीले समाजमा पनि है। हो, त्यस कारणले चोर गर्नु भएन, अर्को सामानहरू सरसामग्रीहरू नसोधिकन लिनु भएन। अनि तेस्रोमा आउँछ व्यभिचार, गलत आचरणहरू नगर्नु। जस्तै तपाईँहरू अहिले तपाईँहरू मात्रै हुँदैन, तपाईँहरू सबै उमेर ढल्किसकेको। जस्तै अब हामी जस्तो युवाहरू हो भने आफ्नो श्रीमती बाहेक पराईको श्रीमतीसँग नलाग्नु, आफ्नो श्रीमानबाट अर्को श्रीमानसँग नलाग्नु भन्ने यस्तो व्यवहारहरू आचरणहरू नगर्नु भनेको तेस्रो चाहिँ है। अब अनि चौथोमा आउँछ ढाड्ने, झुट बोल्ने। झुट त हामी सबैले बोल्छ होला अलिअलि, केही हुँदैन है। कुनै बेलामा हामीले राम्रोको लागि झुट बोलिदिन्छ, कुनै बेला आफ्नो फाइदाको लागि झुट बोलिदिन्छ है। हो, ससानो झुटले पनि ससानो पापहरू कर्महरू बनाइरहेको हुन्छ, त्यसले पनि पाप लाग्छ हामीलाई है। त्यसैले झुट पनि बोल्नु हुँदैन। योहरूमा सबै फेरि तिन तिनवटा थरी छ, त्योहरू भनिरह्यो भने हजुरलाई खासै बुझ्नुहुन्न, फेरि धेरै लामो हुन्छ। त्यसैले हाम्रो अहिले छोटो समयमा छोटो ज्ञान मिठो ज्ञान लिने है। त्यसै कारणले गर्दाखेरि चौथो नम्बरमा आयो झुट बोल्नु हुँदैन है, ढाड्नु हुँदैन, फटा गर्नु हुँदैन भनेको। अब हजुरहरूले त गर्नुहुन्न होला, हजुरहरू सबै उमेर अलि धेरै भइसक्यो, अलि ठुलो उमेरको छ है, त्यसो गर्नुहुन्न होला। यदि गरे पनि नगर्नु। अहिले मैले तपाईँहरूलाई भनिरहेको चाहिँ अब छोराछोरीहरूलाई सिकाउनु पर्छ नि है, फेरि बुझ्नुभयो? हो, त्यसैले त्यो गर्नु हुँदैन। अब एउटा चाहिँ छ, सायद तपाईँहरूले गर्नुहुन्छ, त्यो के होला? सोच आयो कसैलाई?
हो, धुम्रपान मद्यपानहरू सेवन गर्नु हुँदैन, जाँड रक्सीहरू। किन भन्दाखेरि यो नगर्नुको कारणहरू धेरै छ। एउटा के हो, जाँड रक्सी खाएपछि हाम्रो नसा मार्छ, नसा मारेपछि हामी बेहोसी हुन्छ। कुनै मान्छे एकदम सोझो सिधा मान्छे, सबैले विश्वास गर्ने भर पर्ने मान्छे भयो भने जाँड रक्सी खाइदिएपछि के गर्छ, सबैको अगाडि फुर्तिलो तन्दुरुस्त हुन्छ है। त के हो चाहियो भन्ने भन्छ नि है। हो, त्यो जाँड रक्सीले चाहिँ अहिले जुन अगाडि के के भनेको थियो, कुनै पनि जीवजन्तु प्राणीहरूलाई घात गर्नु हुँदैन, अनि त्यस पछाडि नसोधिकन नबुझिकन केही पनि गर्नु हुँदैन, अनि त्यस पछाडि अब अर्कोको श्रीमान अरूसँग लाग्नु हुँदैन, अर्को श्रीमती अर्को श्रीमानसँग लाग्नु हुँदैन भन्नेहरू त्यो सबै गरिदिन्छ। झुट बोल्नु हुँदैन भने जाँड रक्सीपछि झुट त कति निस्किन्छ निस्किन्छ, कति बोलिन्छ बोलिन्छ है, उसलाई लाग्दै लाग्दैन। हो, त्यसैले जाँड रक्सीहरू भने सबै त्याग्नुपर्छ भन्नु। हुन त चुरोट रक्सीको बोतलतिर बट्टातिर देखिन्छ नि है, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है, सेवन गर्नु हुँदैन, तर सबैले गरिरहेको हुन्छ कतिपय। यो पनि त्याग्न सक्यो भने, यो त्याग्यो भने के हुन्छ? जाँड रक्सी त्याग्यो भने कति राम्रो मान्छे छ, यसले त जाँड रक्सी पिँदैन, चुरोट पिँदैन, फटा गर्दैन, ढाँट्दैन है, कस्तो राम्रो है। त्यसैले यो समग्र यो सबैको पालना गर्यो भने हामी राम्रो आचरण। अब संसारमा हेर्दाखेरि ऊ राम्रो मान्छे भनेको ऊ जस्तो हुनुपर्छ भने यसो हात देखाउँछ नि, तपाईँहरूले पनि भन्नुहुन्छ होला नि, फलानाको छोरा जस्तो हुने नि मेरो छोराछोरी भन्ने जस्तो भन्नुहुन्छ होला नि, फटा ढाड्ने यस्तोहरू छ भने। त्यसैले यो चाहिँ हुनु त बौद्ध धर्मको शील, बुद्धले दिएको शील पालना गर्नु भनेको हो। तर यो संसारमा पनि त यसको दोषहरू छ नि है। हाम्रो नेपालमा पनि चोर्नेलाई त जेलमा लान्छ, फटा गर्नेलाई पनि त्यही हो। अब रक्सी पिएर मात्यो भने त्यो पनि जेलमा लान्छ। भनेपछि यो त बुद्धको शील नभएर संसारकै शील रहेछ नि है। चोर्नेले त कसैले राम्रै भन्दैन नि है, ढाड्नेले पनि राम्रो भन्दैन, काट्ने मार्नेले त कहाँ भन्छ झन् है, तर पनि प्रायःले गरिरहेको हुन्छ। हो, त्योहरू चाहिँ पालना गर्यो भने हाम्रो जीवनमा सुख शान्ति समृद्धि फैलिन्छ, प्राप्त हुन्छ, हासिल गर्छ है। हो, यो चाहिँ पञ्चशील। यो सुन्दा तपाईँहरूको मन शान्ति भए जस्तो छ है। अब एकछिन तपाईँहरू हात यसो राख्नु अथवा यसो राख्न गाह्रो हुन्छ भने, हात यसरी राख्न गाह्रो हुन्छ भने तपाईँहरू जस्तो अवस्थामा बस्नुपर्छ त्यसरी नै अहिले मैले भनिरहेको के के भन्यौँ भनेर केही फाइदामूलक कुराहरू भन्यौँ कि भन्ने लाग्छ भने एकछिन सोच्नु है, एकैछिन मात्र है, जनक्क। हो, ल धन्यवाद। केही याद आयो? मैले राम्रो भने जस्तो लाग्यो, फाइदा हितमूलक कुराहरू भने जस्तो लाग्यो। हो, यो चाहिँ पञ्चशील है। हो, अघि मैले फर्स्टमा बुद्धको शरणमा जाने जाने भने बुद्धको शरणमा गइसकेपछि सांसारिक देवी देवताहरूको पालना गर्नु हुँदैन भन्ने यस्तो कुराहरू छ। अब घोर बौद्ध धर्ममा गयो भने है, अब बुद्धको शरणमा गएपछि सांसारिक देवी देवताहरूलाई पुज्नु हुँदैन भने, जस्तै कि कतिपय धर्महरूमा भोग दिने चलन छ नि है, बलि दिने, त्यस्तोहरू गर्नु हुँदैन भनेको है। फाइदा चाहिँ है, हामीले शील भन्यो नि अघि मैले पञ्चशील हो, पालना गर्नुपर्ने शीलहरू यो है। अनि धर्मको शरणमा गएपछि जस्तै ढाड्ने फटाइ गर्नेहरू यस्तो लाग्नु हुँदैन भनेको है। जस्तै कि कतिपय धर्महरूमा आफूले आफूले हान्छ, शरीरलाई दुःख दिन्छ, त्यो चाहिँ शील हो भन्छ, फेरि राम्रो आचरण भन्छ, त्यो त शरीरलाई दुःख दिइरहेको हो नि है, त्यो पनि नराम्रो, त्यस्तोहरू पालना गर्नु हुँदैन भनेको धर्मको शरणमा गएपछि है, बुद्ध धर्म मानिसकेपछि। अनि सङ्घ, सङ्घ भनेको तपाईँहरूले के बुझ्नुहुन्छ? जस्तै हामी जस्तो भिक्षु भिक्षुणीहरू अनि जुन बुद्ध बोधिसत्वहरू अष्ट बोधिसत्वहरू, तपाईँहरूको नेवार परम्परामा नेवार समुदायमा हेर्नु अष्टमातृका भन्नेहरू छन् है, अनि वज्रपाणि, करुणा अवलोकितेश्वर है, धेरै छन् है। हो, यस्तोहरूलाई चाहिँ मानिसकेपछि पुजिसकेपछि चाहिँ तपाईँहरूले नराम्रो साथीहरूको सङ्गत गर्नु हुँदैन। नराम्रो साथी भन्नाले के बुझ्नुहुन्छ हजुरहरूले?
नराम्रो साथी भनेको त नराम्रै भयो।
जस्तो कि जाँड रक्सी खाउँ भन्दाखेरि साथ दिने, यस्तो साथ दिनु हुँदैन है। ल आज जात्रामा जाउँ, जात्रामा जानु त राम्रै हो, सबै राम्रै नियत भएर जान्छ, तर गएपछि त्यहाँमा रक्सी खाउँ चुरोट खाउँ भन्यो भने हो त्यस्तोको साथ दिनु हुँदैन।
त्यस्तोलाई साथ दियो भने चाहिँ हाम्रो शील भङ्ग हुन्छ। जुन अघि हामीले बुद्धं शरणं गच्छामि भनेको फाइदाहरू खासै हुँदैन, बुझ्नुभयो है? हो, यो चाहिँ बुद्धको शरणमा गएपछि के के पालना गर्नुपर्छ भन्ने शीलहरू बताएँ है मैले हजुरलाई समग्र संक्षिप्तमा।